जय नेपाल। सत्य सेवा सुरक्षणम पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेली चलचित्र प्रतिकार लिएर उपस्थित भएका छौँ। अब कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। अवैध लागौषध चरेस 15 केजी सहित दुईजनालाई पुस 21 गते प्रहरीले पक्राउ गरेको छ। 5 नम्बर प्रदेश प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरी टोलीले तिलोत्तमा नगरपालिका 3 जानकी नगरबाट गुल्मी रेसुङ्गा नगरपालिका 8 का सञ्जय राउत र पदम थापालाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
हेलो, प्रहरी कार्यालय।
तपाईको छोरो लागु औषधको कारणले नराम्रो स्थितिमा पुगिसकेको छ।
लागु औषध?
लागु औषधको कुलतमा परी आफ्नो अमूल्य जीवन त्यसै खेर नफाल्नुहोला।
अब विभागीय गतिविधि। बेरुजु फर्छोट प्रगतिमा नेपाल प्रहरीले सर्वोत्कृष्ट स्थान हासिल गर्न सफल भएको छ। गृह मन्त्रालयमा पुस 17 गते आयोजित कार्यक्रममा गृह मन्त्रालय र अन्तर्गतका निकायहरूमध्ये बेरुजु फर्छोट मापनको वर्गीकरणमा आर्थिक वर्ष 2074-75 सम्मको बेरुजुलाई 88.50% फर्छोट गर्न नेपाल प्रहरी सफल भएको हो।
74-75को बेरुजु फर्च्योटको सन्दर्भमा चाहिँ गृह मन्त्रालयको बेरुजु फर्च्योट कुल प्रतिशत 74.41% चाहिँ कुल पर्सेन्टमा यति पर्सेन्ट चाहिँ भएर सब उत्कृष्ट स्थान हासिल गरेको छ। यसमा चाहिँ कुल लेखा परीक्षण अङ्कमा चाहिँ बेरुजु सीमित प्रतिशत चाहिँ 1.09% को अवस्थामा देखिन्छ। त्यसै गरी नेपाल प्रहरीको तर्फबाट कुल बेरुजु अङ्कमा 88.5%ले बेरुजु फर्च्योट भएर सर्वोत्कृष्ट चाहिँ अङ्क हासिल गरेर नेपाल प्रहरी चाहिँ सर्वोत्कृष्ट भएको छ। र यसमा चाहिँ कुल लेखा परीक्षण अङ्कमा बेरुजु सीमित प्रतिशतमा चाहिँ 1.8%को हिसाबले रहेको अवस्था देखिन्छ।
कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई नगद 10,000 रुपैयाँ पुरस्कार सहित प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। बेरुजु फर्चोट मापनको वर्गीकरणमा गत आर्थिक वर्षमा समेत नेपाल प्रहरीले सर्वोत्कृष्ट स्थान हासिल गर्न सफल भएको थियो। नेपाल भ्रमण वर्ष 2020 को अवसरमा समुदाय प्रहरी साझेदारी अन्तर्गत स्वयम्भू सांस्कृतिक कार्यक्रमको उद्घाटन पुस 16 गते भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको सभापतित्वमा भएको कार्यक्रममा उहाँले मन्तव्य राख्नुहुँदै सांस्कृतिक कार्यक्रमको माध्यमबाट एक अर्कोमा सहयोगात्मक भावनाको विकास हुने भएकोले यस्ता कार्यक्रममा सबै पक्ष संयुक्त रूपमा लाग्नुपर्ने बताउनुभयो।
तपाईँहरूमध्ये कतिपय हामी नपुगेका ठाउँहरू पनि साथीहरूले भनेपछि त्यहाँ त गएर आयौँ, पोखरा पुगेर आयौँ, फेवातालमा घुमेर आयौँ भनेपछि हामी पनि एकचोटि जाउँ जाउँ जस्तो लाग्छ। यो ग्रुप ग्रुप हामी बनाएर त्यहाँ घुम्न जान्छौँ। त्यसै गरिकन मनोकामना हामी जान्छौँ, कहीँ हलेसी महादेवमा जान्छौँ, विभिन्न पर्यटक स्थलमा हामी जान्छौँ भने साथीहरूले भनेको कारणले त्यो राम्रो छ, त्यो सुरक्षित छ भनेको हामी त्यहाँ जान्छौँ भने यहाँ आउने पर्यटकहरूलाई पनि त्यो महसुस गराएर उनीहरू आफैले प्रचार गराउने, हामीले प्रचार गर्ने छँदैछ, उहाँहरू आफैले पनि प्रचार गर्न सकोस् भनेर त्यो अभियानमा हामी लागिरहेका छौँ।
कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले समुदाय प्रहरी साझेदारी अन्तर्गत हुने कार्यक्रमको माध्यमबाट समुदायमा प्रहरी र नागरिक बीचको सम्बन्ध अझ प्रगाढ बन्दै जाने विश्वास व्यक्त गर्नुभयो।
समुदाय र सँगसँगै प्रहरी हाम्रो हो, प्रहरी हाम्रा लागि हो। अलग रूपमा गएर समाजको न शान्ति सुरक्षा राख्न सकिन्छ, न विकास निर्माणलाई सरल रूपमा सहज रूपमा अगाडि बढाउन सकिन्छ। त्यसकारण हामी सबैको चाहना देशलाई समृद्धि बनाउने तर्फ नै हो, जुन नेपाल सरकारको विशेष अभियानको रूपमा राष्ट्रिय संकल्पको रूपमा आएको छ। यो अभियानलाई पनि यो कार्यक्रमले, विशेष कार्यक्रमले अत्यन्त ठुलो मलाई लाग्छ कन्ट्रिब्युसन गर्नेछ र सँगसँगै सहकार्य गर्न अगाडि बढ्नेछ।
कार्यक्रमको दोस्रो दिन नेपाल प्रहरी सङ्गीत विद्यालयद्वारा ब्यान्ड डिस्प्ले सहित सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। प्रहरी प्रधान कार्यालय विपद व्यवस्थापन महाशाखा सामाखुसीमा विपद व्यवस्थापन सम्बन्धी समन्वयात्मक बैठक पुस 20 गते सम्पन्न भएको छ। समन्वयात्मक बैठकका प्रमुख अतिथि गृह मन्त्रालय विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका सहसचिव इन्दु घिमिरेले विपद व्यवस्थापन सम्बन्धी तीनवटै सुरक्षा निकायबीचको समन्वयात्मक छलफल र सहकार्य गरी पाठ्यक्रम निर्माण गरी कार्यान्वयनमा लैजाँदा विपद व्यवस्थापन अझ प्रभावकारी हुने बताउनुभयो। कार्यक्रममा विपद व्यवस्थापन महाशाखाका प्रहरी नायब उपरीक्षक प्रभुप्रसाद ढकालले विपद व्यवस्थापन सम्बन्धी पाठ्यक्रम तयार गर्नुको उद्देश्य र भावी कार्ययोजना लगायतका विषयमा कार्यपत्र प्रस्तुतिकरण गर्नुभएको थियो।
बेसिकली हामीलाई तत्कालै खड्केको र गरिहाल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले भावी योजनाको रूपमा चाहिँ यो प्रशिक्षण यो चाहिँ महाशाखाको रूपमा अहिले रहेको छ। हामीले विपद व्यवस्थापन महाशाखा एउटा अफिस भयो भने अर्को विपद व्यवस्थापन शिक्षालयको रूपमा एउटा ट्रेनिङ सेन्टर स्थापना गर्नुपर्छ भनेर हामी त्यसमा लागिरहेको छौँ।
बैठकपछि महाशाखाको प्राङ्गणमा विपद उद्धार सामग्रीको प्रदर्शनी समेत गरिएको थियो। समुदाय प्रहरी साझेदारी अवधारणा कार्यक्रम अन्तर्गत कालोपुल स्थित बेस्ट भेन्यू ब्याङ्क्वेटमा पुस 18 गते लागौषध दुर्व्यसनी विरुद्ध सचेतनामूलक नाटक प्रदर्शन भएको छ। कार्यक्रमका प्रमुख अतिथि महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले नागरिक समाज, विद्यार्थी, अभिभावक र गुरुहरूको प्रगाढ सम्बन्धले विद्यार्थीहरूमा पैदा हुने नकारात्मक कुरालाई समयमा नै न्यूनीकरण गर्न सकिने बताउनुभयो। महानगरीय प्रहरी वृत्त कमल पोखरीका प्रहरी नायब उपरीक्षक भरतबहादुर विकले स्वागत मन्तव्य व्यक्त गर्नुभएको कार्यक्रममा जेभियर इन्टरनेसनल कलेज कालोपुलका प्रिन्सिपल गोपाल भण्डारीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा जेभियर इन्टरनेसनल कलेजका विद्यार्थीहरूले लागु औषध दुर्व्यसन विरुद्ध नाटक प्रस्तुत गरेका थिए भने नेपाल प्रहरी सङ्गीत विद्यालयका कलाकारहरूले लागु औषध दुर्व्यसनी सम्बन्धी सचेतनामूलक गीतमा नृत्य प्रस्तुत गरेका थिए।
थाहै पो पाइन मैले, आउन सम्हालिदेऊ मेरो यो एक्लो जीवनलाई।
यसैगरी समुदाय प्रहरी साझेदारी अन्तर्गत सुरक्षा सुदृढीकरण सम्बन्धी अन्तर्क्रिया तथा जनचेतनामूलक कार्यक्रम साथै ट्राफिक उज्यालो अभियान कार्यक्रम पुस 23 गते किर्तिपुरमा सम्पन्न भएको छ। कार्यक्रममा महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले समुदाय प्रहरी साझेदारी कार्यक्रमले विकास र सुरक्षामा चासो राख्ने नागरिकलाई एकै थलोमा उभ्याउन सफल भएको चर्चा गर्नुभयो। अन्तर्क्रिया कार्यक्रममा उठेका जिज्ञासाहरूले भावी रणनीति तय गर्न सहज हुने भएकोले आफूले सोही अनुसार स्थानीयहरूको सल्लाह सुझावलाई समेट्दै अपराध नियन्त्रण, ट्राफिक व्यवस्थापन लगायत शान्ति सुरक्षासँग सम्बन्धित योजनाहरू लागू गर्ने उहाँले बताउनुभयो।
जुन ढङ्गले नेपाल प्रहरीलाई राम्रो सपोर्ट गरिराखेको छ, उहाँहरूको भूमिका जसरी देखिराखेको छ र यो स्थानीय निकायले नेपाल प्रहरी अथवा मेरो निकायमा अथवा मेरो नगरपालिकामा अथवा मेरो गाविसमा रहेको सुरक्षा निकाय मेरो हो, त्यसलाई मैले राम्रो बनाउनुपर्छ, त्यसलाई साधन स्रोत सम्पन्न बनाउनुपर्छ, त्यसको जनशक्तिलाई राम्रो गर्नुपर्छ भन्ने जुन सोच आएको छ, यो सोचले गर्दा मलाई लाग्छ सुरक्षाको गतिमा एउटा द्रुत विकास हुन्छ अथवा द्रुतता आउँछ र भोलि हामीले सबै प्रकारका अपराधका खतराहरूलाई हामीले सामना गर्न सक्छौँ अथवा त्यसलाई नियन्त्रण रोकथाम गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु।
महानगरीय प्रहरी वृत्त किर्तिपुर, सामुदायिक प्रहरी सेवा केन्द्र किर्तिपुर र ट्याङ्लाफाटाको सहकार्यमा किर्तिपुर नगरपालिकामा भएको कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकाल, स्थानीय तहका प्रतिनिधिहरू, सामुदायिक सेवा केन्द्रका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्था तथा विद्यालयका प्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो।
तेरो सबै नै थाहा पाइसके बुझिस्? तँलाई अलिकति पनि लाज लाग्दैन केटी मान्छेलाई छुन?
के भयो बहिनी, के भयो, के भयो?
हेर्नुहोस् न दाइ, यो मान्छेले मेरो संवेदनशील अङ्गमा समात्यो।
यस्तो मान्छेलाई हामीले सजाय दिने होइन, कानुनले सजाय दिनेछ। म प्रहरीलाई खबर गर्छु। हेलो प्रहरी।
घटना कुनै पनि बेला दुर्घटनामा परिणत हुन सक्छ। परिस्थितिको पहिचान गरी आफ्नो सुरक्षा गर्ने पहिलो व्यक्ति तपाई आफै हो। आफ्नो लागि तपाई र तपाईको लागि हामी। हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी, समुदाय प्रहरी साझेदारी।
कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेली चलचित्र प्रतिकार।
दाजु हजुरको प्यारी। होइन कति पढेर आउनुभयो कुन्नी?
चुप लाग, भाउजू हो तेरो, जे पायो त्यो बोल्दो रहेछ। प्रिय बाल नदिए बेडी हुन्छौ तिमी, तिमी हुन्छ मात्रै भन, आउने माघमा मेरी हुन्छौ तिमी।
ओ भाइ हो, के हल्ला गरे? यसरी हल्ला नगर न, तिमीहरूको हल्लाले हामीलाई डिस्टर्ब हो यहाँ।
को साउ सित्तैमा खाएको छैन, पैसा तिरेर खाछौ। तिमी आफ्नो काम गर, नत्र फेरि।
ल के गरी बसिरहेको तिमी? आज तिमीले खाना पनि खाएनौ, के भयो तिमीलाई?
केही भएको छैन दिदी।
3-4 दिनदेखि तिमीलाई निकै चिन्तित देखिरहेको छु। पक्कै तिमीलाई कुनै समस्या परे जस्तो छ। प्लिज मलाई सेयर गर न।
दिदी, खास कुरा त्यसैले गर्दा हो दिदी।
कति दिन हुन लाग्यो?
एक हप्ता हुन लाग्यो।
तिमी एक हप्ता अगाडि भएको कुरा बल्ल आफ्नो दिदीलाई भन्दैछौ। तिमी चिन्ता नगर, तुरुन्तै हामी प्रहरीमा गएर खबर गर्नुपर्छ।
छोडिदिनुहोस् दिदी, भोलि फेरि यही बाटो हिँड्नुपर्छ।
हामी महिलाहरू तिनीहरूको दुर्व्यवहार सहेर बस्ने हो नि, तिनीहरूको मनोबल बढ्न गएर अन्य महिलाहरूलाई पनि जिस्काउँदै हिँड्छन्। अस्ति म नेपाल प्रहरीद्वारा आयोजित समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत महिलामाथि हुने दुर्व्यवहार तथा अपराध न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रममा जाँदा नेपाल प्रहरीको सरले भन्नुभएको थियो नि, कसैले पनि आफूमाथिको दुर्व्यवहारलाई नसही तत्काल प्रतिकार गर्नुपर्छ भने अपराध लुकाउनु झन् ठुलो अपराध हो।
कता हो यति जाडोमा यति हट भएर हिँडेको? यसो हामीतिर नि आँखा लाए हुन्थ्यो नि।
मुख सम्हालेर बोल्नुहोस् है तपाईँहरू।
मुख सम्हाल्ने रे? होइन, मुख सम्हाल्ने चाहिँ कसरी सिकाइदिनुहोस् न हामीलाई पनि।
अहिले पुलिसलाई फोन गरिदिउँ? के सोचेका छौ हँ तिमीहरूले महिलाहरूलाई? के हामी सधैँ तिमीहरूको दमन सहेर बस्छौँ जस्तो लाग्यो? आजको नारीले आफूमाथि हुने सबै प्रकारका हिंसा विरुद्ध प्रतिकार गर्न सक्छ।
सरी दिदी, अबदेखि हामीबाट यस्तो गल्ती हुँदैन।
पहिलोचोटि भएर मात्रै छोडिदिएँ, तर आइन्दा मलाई मात्रै होइन कसैलाई पनि यस्तो व्यवहार गर्यौ भने राम्रो हुने छैन।
कडा रहेछ यार, अब त केटी जिस्काउँदा पनि हेरेर जिस्काउनु पर्ने रहेछ यार।
छोड्दे, यो सब भन्ने कुरा न त हो। च्याखा च्याखा धेरै न। कति सधैँ मलाई तडपाउँछ हो, आज चाहिँ मलाई चाहिन्छ है तिम्रो नम्बर।
ए बाबा, होइन यो केटाहरूलाई के भएको हो? कहिले सुध्रेलान्? यस्तालाई के अर्ती उपदेश दिनु?
एम्बुलेन्स एम्बुलेन्स, त्यो अस्तिको जाऊ छिटो गर्न, छिटो हिँड्न।
पूजा, तिमी 21औं शताब्दीको नारी भएर पनि यस्तो दुर्व्यवहार सहने? आफूमाथि भएको दुर्व्यवहार र अन्य हिंसा विरुद्ध पनि प्रतिकार गर्न सक्नुपर्छ। पूजा, तिमी चिन्ता नगर। मलाई हिजो रूपाले पनि फोन गरेकी थिइन्। तिमी अहिले निर्धक्क भएर कलेज जाऊ, कलेजपछि हामी प्रहरी कार्यालय जाउँला।
भन्नुहोस् त, तपाईँहरू के समस्या लिएर आउनुभयो?
म्याम, मेरो बहिनी कलेज जाँदा आउँदा बाटोमा केटाहरूले जिस्काउँदो रहेछ, त्यही भएर हामी यहाँ आएको।
ती केटाहरूलाई पहिले यता कहिले देखेको थिइनँ, सायद तिनीहरू यो एरियाका पनि होइनन् होला।
तपाईँहरूको कुरा मैले सबै बुझेँ। सबैभन्दा पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद, आफूमाथि भएको दुर्व्यवहारको विरुद्ध सूचना लिएर आउनुभएकोमा। अब हामी तत्कालै नै तिनीहरू विरुद्ध कानुनी कारवाही अगाडि बढाउँछौँ। निर्धक्क भएर घर जानुभयो हुन्छ। बहिनी वर्षा चाहिँ मैले भनेको एउटा काम गर्नुहुन्छ?
हुन्छ म्याम, कस्तो काम?
त्यसपछि त हामी तिनीहरूलाई समाति नै हाल्छौँ। ल, त्यसै गरौँ है त।
हुन्छ म्याडम, धन्यवाद।
हस्, Thank you.
धेरै पढेर होइन नि, हामीलाई पनि सिकाउनु पर्छ नि।
अलि विचार गरेर बोल्नुहोस् है।
लौ, आज त अर्की चरी पनि आइछ, राम्रो शिकार होला जस्तो छ है आज।
दिल नदिए पनि माया, अस्तिदेखि नम्बर मागिरहेको छु, त्यो त देऊ न।
तपाईँलाई लाज लाग्दैन जबरजस्ती गर्न?
होइन, आज तिम्रो पनि बोली फुटेछ त, साथीसँगै भएर हो कि क्या हो?
छोड्नुहोस् हाम्रो बाटो।
ओइ, तिमीहरूको भाउजूको भाउ बढेछ।
जय नेपाल प्रहरी प्रभाग कोटेश्वर। ल तपाईँ नआत्तिएर बस्नुहोस्, म तुरन्त प्रहरी पठाइदिइहाल्छु। Mobile sector mark 231, sector mark 23 over.
केटा हो, तिमीहरूको भाउजूलाई आज मेरो माया लागेको जस्तो, फेरि फर्केर पो आएछौ त।
हो नि दाइ।
धन्यवाद बहिनी, कुशलतापूर्वक काम सफल गरेकोमा।
पूजा, हामीलाई माफ गरिदेऊ, अबदेखि हामीबाट यस्तो गल्ती दोहोरिँदैन।
तिमीहरूले गर्दा जति मैले मानसिक पीडा भोगेको छु नि, त्यसको सजाय तिमीहरूले पाउनै पर्छ। एउटा महिलालाई जिस्काउँदा उसलाई कति मानसिक पीडा हुन्छ तिमीहरूले कहिले सोच्यौ?
पूजा नानी, म मिलनको बुबा। मिलनले गर्न नहुने गल्ती गर्यो, एकचोटिलाई माफी देऊ न।
माफी? के सोच्नु भएको बुवा तपाईँले? यदि पूजाको ठाउँमा तपाईँकी छोरी भइदिएकी भए र उसलाई कसैले पटक पटक जिस्काएको भए तपाईँ के गर्नुहुन्थ्यो भन्नुहोस् त?
म मेरो छोरीलाई जिस्काउनेलाई हात खुट्टा भाँचेर राख्थेँ नानी।
ल सोच्नुहोस् त, तपाईँलाई यति भन्दा त कति रिस उठ्यो। मेरो बहिनीलाई एक हप्तादेखि बिहान बेलुका जिस्काउँदै आएका छन् यिनीहरूले, अझ यिनीहरूलाई माफ गर भन्नुहुन्छ तपाईँ?
नानी, तिमीहरूले ठिकै भन्यौ। मैले मेरो छोराको मायाले गर्दा आफ्नो कर्तव्य भुलेछु। त्यसले गल्ती गरेकै हो। त्यसले अब कानुन बमोजिम सजाय भोग्नै पर्छ। नानी हो, अहिलेलाई म लाग्छु।
धन्यवाद म्याम, हजुरले त्यो केटाहरूलाई पक्राउ गर्नुभएकोमा।
धन्यवाद तपाईँलाई पनि रूपाजी, तपाईँले बेलैमा पूजालाई प्रहरी चौकीमा लिएर आउनुभएकोमा। फेरि पनि तपाईँको घर परिवारमा अथवा टोल छरछिमेकमा कुनै पनि यस्ता किसिमका आपराधिक क्रियाकलाप अथवा सामाजिक हित विपरीतका कार्य भएको देखेमा वा सुनेमा तुरन्त हामीलाई खबर गर्नुहोला।
हुन्छ म्याम। राधिका दिदीलाई पनि धन्यवाद मलाई प्रहरीमा खबर गर्न प्रेरित गर्नुभएकोमा।
हाम्रो टोल वा समाजमा कुनै अपराध भएको सुनेमा वा देखेमा प्रहरीलाई खबर गर्नु हामी नागरिकको कर्तव्य हो र मैले पनि त्यही कर्तव्य मात्र पुरा गरेकी हुँ बहिनी।
ठिक भन्नुभयो राधिका बहिनी, तपाईँ र हाम्रो सहकार्यले वा भनौँ समुदाय र प्रहरीको साझेदारीले नै त अपराध रहित समाजको निर्माण गर्न सकिन्छ।
हस् त म्याम, अहिले हामी जान्छौँ।
हुन्छ।
वास्तवमा हामी महिलाहरू अन्याय सहेर बस्यौँ भने महिला विरुद्धको अपराध झन बढ्न जान्छ। यसको सन्दर्भमा हामी महिला आफै बलियो हुनु जरुरी छ।
तिमीले ठिक भन्यौ अनिता, हामी 21औं शताब्दीको महिला पुरुषसँगै हातेमालो गरेर यो समाजलाई सकारात्मक कर्मतर्फ डोर्याउनु पर्छ।
हातेमालो गर्नुपर्छ, तर राम्रो कामको लागि मात्र। यदि हामी महिलाहरूलाई पुरुषहरूले अन्याय गर्छ भने त्यसको विरुद्ध बोल्नै पर्छ।
नानी, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। हेर्नुहोस्, नारी भनेको राधिका नानी जस्तै हुनुपर्छ। जसले आफूप्रति दुर्व्यवहार गर्यो नि, तिनले प्रतिकार समेत गरिन्। अझ त्यति मात्र हो र पूजा नानीलाई सहयोग समेत गरिन्। दोषीहरूलाई कानुनी दायरामा ल्याउनका निम्ति प्रहरीलाई सहयोग समेत गरिन्। उनको सहयोगले गर्दा हिजोसम्म यो बाटो डराएर हिँड्ने नारीहरू आज निर्धक्क भएर हिँड्न थालेका छन्।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।